सम्पूर्ण साथीहरू, फेरि आज नयाँ भ्लग भिडियोमा स्वागत छ। आज चाहिँ भनेको करिब म मेरो घरबाट चाहिँ 2 किलोमिटर पश्चिमपट्टि कन्काई खोलाको बिचमा आएको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो जुन अग्लो बाँध रहेको छ, यो बाँधमाथि म छु। यो बाँध चाहिँ जनताको तटबन्धनबाट चाहिँ परिचित छ। यो तटबन्धन विशेष गरेर पूर्वीय क्षेत्र सेभ गर्नका लागि चाहिँ यो बाँध बनाइएको हो। यो तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ, यो बाँधको अगाडि पछाडि सबैतिर हेर्नुहुन्छ भने खेती योग्य जमिनहरू छन्। यहाँनिर चाहिँ यति मजाले चाहिँ धानहरू मकैहरू उत्पादन हुन्छ मनग्य रूपमा। अब यहाँनिर अहिले हेर्ने हो भने यो ठाउँ तपाईँलाई म राम्ररी देखाउँछु। यो पर तपाईँले देख्न सक्नुहुन्छ जुन पछाडिको एकदम यो पछाडिको जुन भाग देख्नुभएको छ पर, त्यो भनेको सिगमञ्च बजार हो। सिगमञ्च बजार करिब यहाँबाट झन्डै 1.5 किलोमिटरमा हामी पुग्दछौँ भने मदरगास बजार चाहिँ यहाँबाट पूर्व रहेको छ, जहाँ मेरो घर रहेको छ त्यहाँ चाहिँ भनेको 2 किलोमिटर लाग्छ पुग्नलाई। ठ्याक्कै लगभग म बिच सेन्टरमा छु। यो बिच सेन्टरमा आएर यो बाँधमा उभिसक्दाखेरि पनि एक प्रकार भिडियो बनाउनलाई मलाई मन लाग्यो, किनभने यहाँको वरिपरिको दृश्यहरू हेर्नलाई एकदमै राम्रो छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पश्चिमपट्टि जुन बगर देखिएको छ, यो बाँधबाट पश्चिम जुन देखिएको बगर भनेको चाहिँ जम्मै यहाँ अहिले चाहिँ सुनभन्दा कम नभन्दा पनि हुन्छ, अत्याधिक रूपमा खरबुजा खेतीहरू लगाइएको छ। खरबुजा काँक्रा यहाँ धेरै छ। कन्काई माई विशेष गरेर खरबुजा खेतीको लागि एकदमै प्रचलित कन्काई माई हो। कन्काई माईको खरबुजाको स्वाद नै एकदमै मिठो छ। आज म त्यही भनेर पनि खरबुजा खानको लागि स्पेसल रूपमा खरबुजा खेती गइराखेको छु। खरबुजा खेतीमा गएर खरबुजाको बारेमा पनि तपाईँलाई जानकारी दिनेछु भने त्यहाँ गएर खरबुजा पनि खाने नै छु। अब म साथीहरू एकदमै ट्याक्कसँगले फटाफटी म खरबुजा खानलाई पुरा उत्साहित भएको छु। कतिखेर बारीमा पुग्छु र खरबुजा खान्छु भनेर म फटाफटी अब खरबुजा खेतीतिर लाग्छु है त। साथीहरू, फाइनली म खरबुजा बारीको ठ्याक्कै स्पोटमा आइसकेको छु। यहाँ तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो जम्मै खरबुजा बारी हो। तपाईँलाई म मजाले देखाउँछु, यो खरबुजा बारी हो। यहाँ खरबुजा बारीमा हेर्दाखेरि सामान्य देखे तापनि यो उत्पादन गर्नलाई चाहिँ धेरै नै मुस्किल र कठिन पनि छ है साथीहरू। खानालाई त मिठो छ नि, तर यो उत्पादन गर्न पनि धेरै गाह्रो छ। यहाँ हेर्नुहोस् न, उहाँहरूको ढुक्कै बसाइ यसरी खोपडी लगाएर पानी झरी नबनिकन रात दिन रुँगेर बस्नुपर्छ, मिहिनेत गर्नुपर्छ। खाना पिना बस्न सब उहाँहरूको यहीँनिर नै हुन्छ। यति दुःख गरेर उहाँहरूले खरबुजा उत्पादन गरेर मार्केटमा बेच्नुहुन्छ। यो खरबुजा खेती साथीहरू जतिखेर लगाइन्छ यहाँनिर एकदम यसलाई यो चाहिँ पानीकै भरमा चाहिँ यो फल्ने हो। यसमा एकदमै पानी हाल्नुपर्छ। पानी हाल्न एक दिन पनि मिस भयो भनेदेखि खरबुजा एकदमै बिग्रिँदो रहेछ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो यस्तो खाल्टोहरू खनेको हुन्छ। यो चाहिँ खोला अलिकति पर हुँदाखेरि चाहिँ बोकेर हाल्नको लागि जेसीबीबाट खाल्टो खनेर चाहिँ यहाँबाट पानी निकालेर चाहिँ खरबुजामा पानी लाउने गर्नुहुँदो रहेछ। यहाँबाट देखिराख्नु भएको छ, यसरी पानी निकालेर चाहिँ उहाँहरूले चाहिँ हाल्नुहुन्छ। अब अहिले यो फलिसके पछाडि त अब पानीको जरुरत पर्दैन पनि होला। पहिला जतिखेर यसको यो रुख बिरुवाहरूको चाहिँ बढ्ने क्रम हुन्छ त्यतिखेर चाहिँ अत्याधिक रूपमा पानी हाल्नुपर्छ। जति पनि देखिन्छ नि यो सब जति यो माई खोलाको बगर जति छ नि, यो आँखाले भ्याएसम्म यो सबै खरबुजा खेती छ अहिले यहाँनिर। सबैजनाले लिजमा लिएर खरबुजा खेती गर्नुहुन्छ। वरिपरि मैले तपाईँलाई घुमाएर देखाएँ। यहाँबाट पनि देख्न सक्नुहुन्छ यो पारिपट्टि देखिएको भनेको यो सिगमदेखि मुनितिर भेलामुनिको गाउँ हो। भेलामुनिको करिब छेउमा आइपुगेको छु। यस्तै उँभोपट्टि भनेको चाहिँ यो पर देखिएको गाउँ भनेको चाहिँ बजार भनेको सिगमज हो। ठ्याक्कै सिगमज बजार, सायद सबैले जान्नुहुन्छ होला सिगमज बजारलाई। झापाको पुरानो बजार, सुप्रसिद्ध बजार हो सिगमज बजार। ल हेर्नुहोस् साथीहरू, कति मजाको छ यो। जति पनि देख्नु भएको छ नि मेरो पछाडि, यो सबै खरबुजा बारी हो। यो माई खोलाको खरबुजा भनेको अलिकति फेमस पनि छ। हुन त बिरिङ खोलामा पनि, मेची खोलामा पनि, धेरै खोलाहरूमा चाहिँ झापा जिल्ला अन्तर्गत चाहिँ खरबुजा खेती लगाउँछन् है। तर माई खोलाको जति मिठो खरबुजा चाहिँ फेरि कहीँको पनि छैन है, त्यति मिठो खरबुजा छ। त्यही भनेर पनि म यहाँ आज आएको हुँ। तपाईँहरूले कसले खरबुजा माईको खानुभएको छ, यस ठाउँलाई जान्नुहुन्छ, कमेन्ट गरिदिनु होला। यो हाम्रो खरबुजा बारीको हाम्रो यहाँ भाइ छन्, भाइसँग म थोरै कुरा गर्नेछु। यी भाइ चाहिँ यहाँका खरबुजा धनी हुन्। अहिले उहाँले यो जग्गा लिजमा लिएर खरबुजा खेती गर्नुहुन्छ। भाइ, अनि खरबुजा बेच्न थालेको हो?
थालियो।
पाकिसक्यो खरबुजाहरू?
पाकिसक्यो।
कति जति बेचियो?
अहिलेसम्म त्यही 3-4 लाखको।
3-4 लाखको बेच्नु। साथीहरू, यो खर्बुजा मिहिनेत गर्दाखेरि भनेको आम्दानी चाहिँ मनग्गै हुन्छ है, तर मिहिनेत चाहिँ गर्नु पर्यो। अस्तिको पानीले केही बिगारेन?
बिगारो नि, धेरै बिगारो।
बिगारो है। कति जति नोक्सान गर्यो?
त्यो भनौँ न लगभग गाउँ मिलाएर लगभग 2-2.5 करोडकोसम्म गयो। एक घर प्रत्येकको लगभग कसैको 4 लाख, 5 लाख, 2 लाख यस्तै जसरी लगाए लगाए अनुसारको।
ल हेर्नु साथीहरू, प्रकृतिसँग कसो केलाई झन्डै टोटल गरेर 2-2.5 करोडको नोक्सान गर्यो। त्यति गर्दा पनि घाटा त छैन होला, आम्दानी हामीले यो सामान मेन्टेन गर्न सकिन्छ।
अब सबैले सबैले सक्दैन, जो जसको अलिअलि जोग्य छ त्यसले सक्छ, जो जसको पुरै गइसक्यो त्यसले चाहिँ साउ पनि टेक्न सक्दैन।
ए, अहिले कसरी किलो छ मार्केटमा यो?
अहिले हामीले बेच्दा यहाँदेखि 23, 24, 25।
गाडी यहीँ आउँछ कि आफूले ठाउँमा पुऱ्याउनुपर्छ?
गाडी अहिले चाहिँ गाडी आइरहेको छ धेरै।
खेतमै आउँछ है?
खेतमा भन्नु अलिक ठाउँ अलिक बाहिर निकालिदिनुपर्छ बाटोसम्म, त्यहाँदेखि चाहिँ मदर बजारसम्म लगिदिनु पर्यो।
ए अँ, जस्तो यो हामीले देख्यौँ अघि त्यहाँनिर त्यो बाँधसम्म लगिदिनु पऱ्यो होला। ए बजारसम्म।
बजारसम्म चाहिँ त्यहाँदेखि चाहिँ लान्छ
ए गाडीमा आउँछ। केजी हिसाबमा बेच्नुहुन्छ होइन, क्विन्टल हिसाबमा?
केजी हिसाब, क्विन्टल हिसाबले।
ए ए ए ए ए यो फलाइ यस्तै हो कि अझै बाक्लो हुन्छ कि?
अझै बाक्लो हुन्छ नि, तर यो असिनाले गर्दाखेरि अस्ति
यो किन यो कुनै सेतो छ कुनै कालो छ, यो के हो यो फरक?
यो प्रजाति नै यस्तै हो।
यो कुन जातको खरबुजा यो चाहिँ
यो पाङ्ग्रे, टाटो पाङ्ग्रे भन्छ यसलाई।
हो? कालो र टाटा बाङ्ग्रे कुन मिठो हुन्छ?
मिठो चाहिँ खोइ गुलियो चाहिँ बढी टाटो पाङ्ग्रे हुन्छ, तर स्वाद चाहिँ कालो आउँछ बढी।
ए हो। ए अनि यो पाकेको र काँचो कसरी थाहा पाउन सकिन्छ? जस्तो हामी थाहा पाउँदैनौँ, के आधार थाहा पाउनुहुन्छ तपाईँहरू?
त्यो हेरेर थाहा पाइँदैन, हामी गर्दा गर्दा हामीलाई हेबिट भइसकेको छ पुरै। अब कुन काँचो पाएको थियो हामीलाई हेरेर थाहा पाइन्छ।
हेरेर थाहा पाइन्छ? बाहिर हेर्दाखेरि त सेतै उस्तै देखिन्छ त
देखिँदैन नि त्यो हरियो हरियो देखिन्छ यो काँचोहरू पुरै सेतो भइसक्छ, सेतो
हो। जस्तो यहाँ मध्येको कुनै एउटा पाकेको खरबुजा कुन एउटा देखाउनु त मलाई?
पाकेको यो सेतो।
यो पाकेको खरबुजा छ यो।
अब काँचो हो भने ऊ त्यसले काँचो छ।
ए यसो के भेट्नुबाट थाहा पाइन्छ?
भेट्नु त सबैको सुकिसकेको छ, भेट्नु त भन्नु त्यो सेतो कलर थाहा पाइन्छ, कलर चेन्ज भएको छ नि, ऊ त्यो हरियो छ, यो सेतो छ।
ए थोरै कलर चेन्ज भएको रहेछ। ए त्यही पनि हामी त थाहा नपाउने रहेछौँ, भाइहरूको यो अनुभवले गर्दाखेरि होला।
गर्ने
आवाजबाट पनि थाहा हुन्छ भन्छन् नि,
आवाजबाट पनि थाहा हुन्छ, तर यो यसको यहाँ कालोको चाहिँ
कालोको चाहिँ हो। ए सेतोको चाहिँ आवाजबाट थाहा हुँदैन, हेरेर थाहा पाउनु पऱ्यो।
हेरेर थाहा पाउनु पऱ्यो।
कालोको चाहिँ आवाज आउँछ। कालोको के आवाज के मोटो मसिनो?
ट्याङ ट्याङ गर्छ काँचो छ भने, पाकेको छ भने टाइट टाइट आवाज आउँछ। के
साथै यहाँ भाइले के भन्दै हुनुहुन्छ भने सेतो खरबुजा चाहिँ कलर हेरेर थाहा पाइन्छ अरे काँचो पाकेको, कालो खरबुजाको चाहिँ आवाजबाट थाहा हुन्छ अरे। आज म आफै टेस्ट गरी हेर्छु ल, एउटा खरबुजा चाहिँ पाकेको छ कि काँचो छ भनेर म कतिको छुट्याउन सक्दिनँ रहेछु है त। यो खरबुजा म चेक गर्छु है त।
कार्तिक एक दिन कार्तिक
टिङ टिङ आवाज आयो साथीहरू, टिङ टिङ आवाज आयो, मसिनो आवाज आयो। यो पनि टिङ टिङ आवाज आयो, पक्कै पनि काँचो छ होला। पाकेको खरबुजा यो पाकेको जस्तो लाग्यो मलाई हो,
अलि अलिक फरक छ त्यसमा।
अलिकति थोर थोरै यसो पुरा ढ्याप ढ्याप आवाज आइरहेछ। यो खरबुजा पाकेको हुनुपर्छ है। यसलाई म अब चुँड्छु। र साथीहरू हेर्नु है, एउटा खरबुजा मैले चुँडेँ, यो पक्कै पनि पाकेको जस्तो लागिरहेछ मलाई। यो खरबुजा खाएर मैले टेस्ट पनि लिनु छु यसपालिको। यसपालिको माइखोलाको फर्स्टचोटिको खरबुजा म हातमा छ मेरो। मैले यो आफै आवाज पत्ता लगाएर चाहिँ भाइको सपोर्टमा यो पाएको छ भनेर चाहिँ चुडिया हो। म यो फुटाउँछु है त ल, तपाईँहरूकै अगाडि है साथीहरू। वा ल हेर्नु त साथीहरू, कस्तो पाएको खरबुजा छ, ल हेर्नुहोस्। साँच्चै नै हो रहेछ ल। बाहिर हेर्दा कालो भए त पनि भित्रमा कति फरक छ, ल हेर्नुहोस्, मजा छ खानलाई। साथीहरू खरबुजा मैले लिएर आएँ यहाँनिर, हेर्नुहोस्। यसो चाहिँ यो काटेर खानुभन्दा पनि यो फुटाएर सिँगै खान बेग्लै मजा छ क्या। बजारमा त हामीले चाना पारेर खान्छौँ होइन, घरमा पनि चाना पारेर खान्छौँ, तर यसरी टट्ट भित्रको टक्क निकालेर खान मजै बेग्ला छ कि। अब म खान्छु, तपाईँहरूको मुखमा चाहिँ पानी नआओस् है फेरि। तपाईँलाई मैले माइको खरबुजाको टेस्ट गर्न खोजेको मात्रै हो। घाम लागेको बेला खानालाई खाने मजा बेग्लै। ल हेर्नु साथीहरू, कस्तो मजा छ खानालाई। खरबुजा खेतीमा एक्लै आउनुभन्दा पनि साथीहरू ग्रुपिङ 4-5 जना भएर मिलेर आएर खेतीमा आएर खरबुजा खेतीमा आएर यसरी बसेर यसरी यो खोपडीमा बसेर खानको मजा बेग्लै छ। तपाईँहरू कतिजना यस माइखोलाको देश विदेशमा रहने कतिजना साथीहरू हुनुहुन्छ, धेरैजनाले यो समयमा माइखोला बगरमा रहेको खरबुजालाई पक्कै पनि मिस गर्दै हुनुहुन्छ होला। त्यही भनेर पनि तपाईँलाई सम्झनको लागि यादगार स्वरूप आजको मैले भिडियो चाहिँ भ्लग मार्फत तपाईँलाई देखाउन खोजेको हुँ। भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक त गरिदिनुहुन्छ, साथै सेयर पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भ्लग भिडियोमा यो मिठो खर्बुजा खाँदै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु है त। ल बाई बाई।